हजुरहरू यदि गाई गोरु पालन गर्नुहुन्छ अनि त्यसै गरी गोठ छ हजुरहरूको, गोबरको सहज उपलब्धता हुन्छ, गोठमा हुनुहुन्छ भने हजुरहरूले त्यही गाई तिहारकै दिनमा पनि अहिलेको यो वर्षमा चाहिँ गाई तिहारकै दिनमा गोवर्धन पर्वत बनाएर त्यहाँ पर्वतको पूजा गर्ने। त्यो गोवर्धन पर्वत भनेको प्रकृतिको चिन्ह रहेको छ। जस्तो कि पहिले गोकुलमा सम्पूर्ण गोकुलवासीहरूले इन्द्र भगवानको पूजा गरेर पानी पार्ने चलन थियो। त्यस बेलामा भगवान श्रीकृष्णले चाहिँ प्रकृतिको पनि पूजन गर्नुपर्छ, इन्द्रको पूजन आफ्नो ठाउँमा छ तर प्रकृतिलाई चाहिँ पूजन गर्नुपर्छ भनेर त्यो समयबाट त्यहाँका जनहरूबाट गोठालाहरूबाट प्रकृतिको पूजन गर्न सुरु गर्नुभएको थियो। गोवर्धन पर्वतको पूजा गर्न सुरु गर्नुभएको थियो। त्यही समयदेखि हामीले सुरुमा पंक्षी पूजा गरेका थियौँ कागबाट, त्यसै गरी पशु पूजा गऱ्यौँ कुकुरबाट, त्यसै गरी महत्त्वपूर्ण उच्च तहको पशु पूजा गऱ्यौँ गौमातालाई। त्यसपछि चाहिँ सम्पूर्ण प्रकृतिलाई पूजा गर्ने यो चलन अत्यन्तै वैज्ञानिक रहेको छ। त्यसपछि सम्पूर्ण प्रकृतिको स्वरूप मानेर हामीलाई चाहिँ जल अनि त्यसै गरेर अन्न, त्यसै गरेर घाँसपातहरू दिनुहोला, हाम्रा गोहरूको वर्धन बढाउँदै जानुहोला, हाम्रा सम्पत्तिहरू बढ्दै जाउन् भनेर त्यसरी गो रक्षाको लागि, गाई गोरुहरूको रक्षाको लागि, उन्नतिको लागि भनेर त्यो उसको पूजा गर्नुहोला। त्यो गर्नको लागि गोठमा लगेर गोबरको एउटा कुण्ड बनाएर त्यसमा एउटा दियो बालेर त्यसपछि सम्पूर्ण गोष्ठ देवताहरूलाई सम्झेर त्यहाँ पूजन गर्नुहोला।